वीरेन्द्रनगर 7 इतराम शिवालय चोक नजिकका 84 वर्षीय धर्मबहादुर गौतमको नाममा रहेको 7 धुर जग्गा छोरीद्वारा जबरजस्ती पास गरिएको घटनाले परिवारभित्र विवादलाई सतहमा ल्याएको छ।
अब 3 मिटर जग्गा म कसैलाई दिन्न हेरौँ मारे, तैँले कसै ममाथि शङ्का पर्छ नगरे, तैँ होस् भोलि मर्दा मर्दा गर्ने तैँ होस् तेरै हो, म कसैलाई दिन्न, त्यसमा कुनै शङ्कै नगर भनेर बाले मलाई त्यतिसम्म भन्नुभयो। भनेपछि अहिले कस्तो अहिले ठ्याक्कै नौटङ्की भयो कि नै?
अनि मेरो बुवाको 3 मिटर जग्गा जुन देखाउनु भएको छ नि अहिले, अनि त्यो जग्गा र त्यो 3 मिटर जग्गा मेरो नाममा गरौँ, कृष्ण कुमारी गौतमले भनेको कुरा हो यो।
बिरामी हुनुहुन्छ, मलाई अब त्यो के के मिलाउनु लान्, मलाई दिनु भन्नुभएको छ सम्पत्ति। त्यो नातिनी हो कि आफूले पाइन भनेर बुझ्दैछ।
वृद्ध अवस्थामा दम रोगबाट पीडित धर्मबहादुरले 2075 साल वैशाख 2 गते आफ्नो एकमात्र छोरा होमबहादुर गौतमलाई उक्त जग्गा शेषपछिको बकसपत्र गरिदिएका थिए। तर हाल उक्त सम्पत्तिका कारण भाइ बहिनी बीच बिरामी धर्मबहादुरको खोसाखोस भएको छ।
बुवाले दिएको पनि होइन, बुवाले दिन्न भन्नुभएको थियो। यो सब नौटङ्की गरी मर्ने बुवाको चाहिँ उनी मनस्थिति बिगारिदिने यिनीहरूले गरेका के, जो चोर नि यो शोषकहरू यिनीहरूले बुवाको मनस्थिति नै बिगारिदिएका के।
धर्मबहादुर हाल गम्भीर बिरामी छन्। उनी बोल्न नसक्ने अवस्थामा रहेका बेला छोरीले उनलाई छोरा होमबहादुरको घरबाट आफ्नो घरमा लगेर औषधि उपचार गर्ने गरेको बताएकी छन्। बुवाले आफूलाई शेषपछिको बकसपत्र गरे पनि कृष्णले जग्गाकै लागि बिरामी बुवालाई घरबाट उठाएको होमबहादुरको भनाइ छ। होमबहादुरकै दाबी अनुसार बिरामी धर्मबहादुरलाई अक्सिजन लगाएरै मालपोत कार्यालय सुर्खेतमा पुर्याइएको छ। बोल्न नसक्ने र अशक्त अवस्थाको फाइदा उठाउँदै जग्गा आफ्नो नाममा पास गराएको छोरा होमबहादुरले गुनासो गरेका छन्।
आमा बितिसक्नु भयो, आमा बितिसक्नु बुवा अहिले अस्ति हामी यहाँ उपचार गर्छौँ भन्दा भन्दै त्यसले तिमीहरूले सक्दैनौ मार्छौ तिमीहरूले भनेर जबरजस्ती धम्की दिएर आफूले लिएर गएछ। त्यो अब जेठी दिदी, साइली बहिनी, कान्छी यी तिनटी एक बाखन
पाहुना दिदीले तिन बहिनीले चाहिँ राख्नु
भाँडा मार्न लगाऊ बिसालेर मार अरे फोनबाट।
तपाईँ घरमा राखेको बेला
त्यहाँ हामीले के बाबुलाई मार्न भनेर लगाएको र
राख्नु। अनि जग्गाको कुरा के भयो त? तपाईँलाई बुवाले आफ्नो अंशभन्डा दिनुभयो कि भएन?
अंशभन्दा त मलाई जम्मा 10 धुर मात्रै परेको छ, 10 धुर। अब बाको चाहिँ काज क्रिया गर्नु परेन, त्यो औषधि गरेर अक्सिजन लाएर बचाएर मात्रै हुन्छ कि भोलि आएर मर्दा गर्दा गर्नु परेन। मैले केले गरिदिने त्यो जग्गा, त्यो 10 धुर जग्गा बेच्यो भने मेरो बास उठ्छ, गरिदिनु त पऱ्यो, मैले केले गरिदिने? त्यो 3 मिटर जग्गा त राख्नु परेन, अब त्यत्रो सम्पत्ति सकेपछि 3 मिटर जग्गा राख्नु परेन।
बुवाको नामको जग्गा चाहिँ तपाईँले पाउनुपर्ने भन्ने तपाईँको कुरा।
अनि बुवाले भन्नु अब यो जग्गा अझ अरू सम्पत्ति सबै सके पनि जे गरे पनि अब 3 मिटर जग्गा म कसैलाई दिन्न हेरौँ मारे, तैँले कसै ममाथि शङ्का पर्छ नगरे, तैँ होस् भोलि मर्दा मर्दा गर्ने तैँ होस् तेरै हो, म कसैलाई दिन्न, त्यसमा कुनै शङ्कै नगर भनेर बाले मलाई त्यतिसम्म भन्नुभयो। भनेपछि अहिले कस्तो अहिले ठ्याक्कै नौटङ्की भयो कि नै पुरा चाहिँ यो।
आमाको त त्यसरी 3 मिटर गइ हो। अनि फेरि अब बुवा हुनुहुन्छ, अब बुवा पनि हजुरबा पनि अब एकदम सिरियस हुनुहुन्छ कि भनौँ, अब अक्सिजन लगाएर बाँची गराइरहेछ कि बुवालाई पनि हजुरबुवालाई। अब अक्सिजन लगाएर राखेको अवस्थामा चाहिँ फुपूको घरमा हुनुहुन्छ अहिले। म्याक्सिमम् यसो गर्दाखेरि बढी भयो एकै महिना जति भयो होला, एकै महिना जति भयो उहाँले चाहिँ लगेर अब जस्तै स्याहार सुसार गर्नुभएको छ। अनि त्यहाँबाट अक्सिजन लगाएर राखेको छ। अब दिसा पिसाब अब भनौँ जे पनि खानेदेखि लिएर सबै फुपूले गर्नुभएको छ उहाँलाई होइन। मात्र एक महिना भयो, त्योभन्दा अगाडि चाहिँ बुवाकै घरमा बसेर बुवाले पाल्नु भएको हो बुवालाई। अनि म अब तेरै हो, म त्यो सम्पत्ति कसैलाई दिन्न भनेर बुवाले पहिला त्यसरी बस्नुभयो। अहिले यहाँभन्दा अगाडिका वर्षहरूमा चाहिँ त्यसरी बुवाले पाल्नुभयो, अनि हजुरबा पनि त्यसरी बस्नुभयो। अहिले एक महिना लगेर अक्सिजन लगाएर र उहाँ स्याहार सुसार गरेर फुपूले चाहिँ मालपोतमा आएर ल्याप्चे छाप गरेर बुवालाई नबोलाइकन मालपोतको कर्मचारी अनि त्यसपछि अब कर्मचारीहरूले बुवालाई नबोलाइकन एकतर्फी आएर बकसपत्र र रोक्का गरेको जग्गा बुवाले होमबहादुर गौतमले बकसपत्र र रोक्का गरेको जग्गालाई अनि मालपोतमा आएर कृष्ण कुमारी गौतम र बलभद्र भारती अनि अमर बहादुर बिसी अनि त्यसपछि उहाँहरू आएर अनि बुवालाई थाहा नदिएर अनि यसरी अनि त्यो जग्गा चाहिँ मालपोतमा आएर एकतर्फी हिसाबले चाहिँ त्यस्तो गराएर जानुभयो र मालपोतमा एउटा त्यो निवेदन लिएर जानु पर्यो, छोरी मेरो लागि सहयोग गर्नु पर्यो, यति गरिदिनु पर्यो भनेर म बुवाको पछि लाएर गएँ र यो निवेदन अनुसारको जग्गाको स्टेटमेन्ट पाउँ सर भनेर निवेदन लेखेर दिँदाखेरि तपाईँले अब पाउनु न जहाँ अब त यो के अरे यो स्टेटमेन्ट एउटा कुन चाहिँ हात पार्नुभयो, थोरै जग्गाको स्टेटमेन्ट चाहिँ दिनुभयो, अरू चाहिँ अब जानु तपाईँ यहाँ हल्ला नगर्नु यहाँ प्रशासनमा आएर भनेर सरले त्यहाँबाट पनि थर्काएर पठाउनु भयो र बुवाको सही र कुनै पनि काम कार्य बिना एकतर्फी लगियो।
नेपालको मुलुकी देवानी संहिता 2074 ले शेषपछिको बकसपत्र तयार पार्ने र बदर गर्ने प्रक्रियाबारे स्पष्ट व्यवस्था गरेको छ। उक्त संहिताको दफा 406 देखि 412 सम्म शेषपछिको बकसपत्रको वैधानिकता, बदर र हेरफेरका लागि अपनाउनु पर्ने कानुनी प्रक्रिया उल्लेख गरिएको छ। तर कसैलाई दबाब दिएर, झुक्क्याएर वा अशक्त अवस्थाको फाइदा उठाएर जग्गा पास गरिएमा बदर योग्य हुने कानुनी व्यवस्था रहेको कानुनका जानकारहरू बताउँछन्। सम्पत्ति स्थानान्तरण गर्दा व्यक्ति पूर्ण मानसिक र शारीरिक रूपमा सक्षम हुनुपर्ने कानुनमा उल्लेख गरिएको छ। सुर्खेतको यो घटनाले वृद्ध नागरिक र अशक्त व्यक्तिको अधिकार संरक्षणबारे गम्भीर प्रश्न खडा गरेको छ।
खुसियालीमा मात्र
मैले पालेको मेरो बालाई बिरामी हुनुहुन्छ, मलाई अब त्यो के के मिलाउनु लान्, मलाई दिनु भन्नुभएको छ सम्पत्ति।
खुसियालीमा खायो।
त्यो नातिनी हो कि आफूले पाइन भन्नु बुझ्दैछ, त्यो बाको नामको
ए उहाँको नामको छ कि
अनि गइसक्यो गइसक्यो बाह्र बाटोमा साथीको काम सक्यो जानु भने हामी
आफूलाई चाहियो अरे, पाल्न नपर्ने।
हल्ला भएर कि के रहेछ, हल्ला गर्नुपर्छ कि बाहिर?
हजुर हल्ला केही काम छैन, जति हल्ला गरे कराएर हल्ला गऱ्यो भने बाको मान्छे त बुझाउनु पऱ्यो, बालाई पाल्नु पऱ्यो, गुमुत सोध्नु पऱ्यो, ओछ्यानमा दिसा पिसाब गर्नु छ, अल्छीमा लगाएको छ,
त्यस्तो अन्डा खाए कति खाए तिनीहरूले अन्डा खान तपाईँले चाहिँ जति सक्नुहुन्छ खानुहोस् भने भए 30-35वटा खान्छन्।
नगर्ने सम्पत्तिमाथि खोजेर हुन्छ।
बाला बाला विचारेर मार्न ल्याएका होस्, तुरुन्त पठा, माथिबाट फोन आयो धम्की। भइसक्यो सर काम, अब कामै छ, उतै आउनु हुन्छ।
वृद्ध अवस्थामा धर्मबहादुरले आफ्नो सम्पत्तिबारे स्पष्ट इच्छा व्यक्त गरे पनि अशक्त अवस्थामा छोरी ज्वाइँ मिलेर बलजफ्ती आफ्नो नाममा पास गरेपछि उनको परिवारमा पारिवारिक तनाव सतहमा आएको हो। होमबहादुरले आफ्नो बुवाको इच्छा विपरीत गरिएको सम्पत्ति स्थानान्तरणबारे छानबिनको माग गरेका छन्।